सबभन्दा सबैमा पहिला नमस्कार गर्न चाहन्छु। आज नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र रत्नाभूषण महासङ्घको निर्णयले आज देशभरिका व्यवसायी आज तेस्रो दिन आज हाम्रो पसल बन्द रहेको अवस्था छ र हाम्रो राज्यले 2% विलासिता कर, 13% भ्याट र धेरै बाहिरका व्यवसायीलाई साना परिणाममा 125 ग्राम, 50 ग्राम, 100 ग्रामको दरले सुन नदिएको अवस्थाले यहाँ पेसा बन्द भएको अवस्था छ, व्यापार गर्ने पनि अवस्था छैन। र अर्को कुरा, लोकल पर्चेज कस्टमरसँग उपभोक्ताले हामीले लगेर सुन बेच्नुहुन्छ, त्यो सुनलाई पनि राज्यले मान्यता दिएको अवस्था छैन। त्यो कारणले गर्दा हाम्रो यो पेसा गर्न धेरै गाह्रो भइरहेको, धौधो भइरहेको अवस्था छ। बारा जिल्लामा लमसम हाम्रो 300को हाराहारीमा व्यवसायी रहनु हुनुभएको छ तथा 500 जति कालीगर रहेको अवस्था छ। अब हाम्रो आर्थिक स्थिति दयनीय बन्दै गइरहेको अवस्था छ। एउटा त पेसा चलेको अवस्था छैन, अर्को राज्यले जुन यो 13% भ्याट र 2% विलासिताको कारणले गर्दाखेरि यो हामी बोर्डरका व्यापारी हौँ। अहिले अवस्था के भइसकेको छ, तपाईँको 10% कस्टम ड्युटी, 6% विलासिता कर र तपाईँको 13% भ्याट मिलाएर सबै मिलाएर 30% अहिले राज्यले ट्याक्स तिरेको अवस्था छ। र त्यसमा 20% व्यवसायीले नाफा लिने भनेर 50% तपाईँको व्यवसायीलाई तपाईँको हुने अवस्था। त्यसमा के भएको छ तपाईँको अहिले हामी बोर्डरका व्यवसायीहरू हौँ। अहिले सबभन्दा समस्या कहाँ छ कि त्यही भारत, हाम्रो छिमेकी मुलुक भारत छ। भारतमा तपाईँको के छ कि तपाईँको 6% कस्टम ड्युटी, 3% GST र मोटामोटी 10% व्यवसायी नाफामा 19%मा सामान पाएको अवस्था छ। त्यही सामान उपभोक्ताले नेपालमा किन्दाखेरि उसलाई 84,000 रुपियाँ तोलामा पाउनु लाग्छ। त्यही सुन भारतमा लगेर किनभने त्यसमा उसलाई 31,000 को हिसाबले उसलाई बढी तिर्नुपर्छ राज्यलाई। त्यो मिलाएर 52,000को डिफ्रेन्स रहेको अवस्था छ। र अहिले के भएको छ, जति बोर्डरका ठुला ठुला नाकामा तपाईँको जुन मार्केट छ त्यो मार्केटमा ठुला ठुला कम्पनीहरू, टिसा, कल्याण जस्तो कम्पनीहरू, यो नेपालको जुन पोलिसी छ, राज्यले जुन 10% नै इन्डियामा तपाईँको 6% कस्टम ड्युटी छ, त्यही राज्यले तपाईँको के गरेको छ नेपालमा 10% कस्टम ड्युटी गरेको छ। 4%को हिसाबले 8,000 रुपियाँ तोलामा सुनमा फरक परेको छ। र यो विभिन्न किसिमका ट्याक्स लगाएर पनि मोटामोटी 30देखि 40,000, मोटामोटी मैले भने 52,000 रुपियाँको अहिले सुन उपभोक्तालाई मार परेको अवस्था छ। त्यो कारणले हामीले के राज्यले भन्न चाहिरहेको छौँ, अहिले यो नेपालभरिका व्यवसायीहरू अहिले पीडामा छ, पसल बन्द गरेको अवस्था छ। भोलि अहिले असार मसात लागिसकेको छ, भोलि ब्याज तिर्ने अवस्था छ। र जो पनि देशको नाकामा हामी बोर्डरमा छौँ, राज्यले के गर्नुपर्छ, भारत र नेपालको समानान्तर भाव दरमा यो पेसालाई दर रेटमा निर्धारित गरेर बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेछ। महासङ्घको निर्णय अनुसारले हामी बन्द गरेका छौँ। ल नमस्ते।